त्यस अर्थमा हामीले जङ्गली भनेका हौँ र उहाँलाई जङ्गल जानको निम्ति उपयुक्त छ भनेर भनेका हौँ। र त्यो कोकाबाट पानी ल्याउने सहरमा पनि हामीले भनेका थियौँ कि तपाईँ कोकाबाट पानी ल्याउनुहुन्छ भने डिपिआर बनाउनुहोस्। डिपिआर बनाइसके पछाडि डिपिआरमा छलफल गरौँ, उपजङ्गल प्रेमीलाई जङ्गल कहाँ भनेर हामीले भन्यौँ। उहाँको व्यवहार जङ्गली भएको कारणले जङ्गली भन्यौँ। र अर्को कुरो के जानकारी गराउँ भने धरानको मेयर भनेर थुप्रै विद्वानहरू, थुप्रै भद्र भलाद्मीहरू, थुप्रै विज्ञहरूले भेट्न आउनुहुन्थ्यो उहाँलाई। तपाईँहरूलाई थाहा छ उहाँले कहिले समय दिनुहुन्न थियो र उहाँ एउटा मैलो भेष लगाएर त्यस पछाडि अलिकति एउटा सानो खुकुरी बोकेर त्यसपछि उहाँ जङ्गल गइहाल्नुहुन्थ्यो र जनश्रमदानमा गएको भन्दै उहाँ ती विज्ञहरूलाई व्यवस्था गर्नुहुन्थ्यो। धरानलाई माया गर्ने थुप्रै सहयोगी हातहरू अगाडि आउन खोजिरहेका थिए, थुप्रै सङ्घ संस्थाहरूले सहयोग गर्न चाहिरहेका थिए र थुप्रै त्यस्ता विद्वानहरूले उहाँलाई भेट्न चाहनुहुन्थ्यो। त्यो मध्ये एउटा डाक्टर सुरेन्द्र केसी यहाँहरूलाई याद होला, उदाहरण हुनुहुन्छ। उहाँलाई पनि उहाँले एउटा समय, एकछिनको समय पनि नदिई फिर्ता गराउनु भएको थियो र उहाँले गुनासो गर्नुभएको थियो। त्यति मात्रै होइन, धरानको मेयर भएर त्यो कुर्सीमा बसिरहँदाखेरि जनताहरू आएर उहाँलाई नमस्कार गर्दा उहाँले कहिले फर्काउनुहुन्न थियो, उहाँले कहिले राम्रो सम्बोधन गर्नुभएको घटना छैन। र अझ आफ्ना कुराहरू राख्ने सवालमा पनि जनतालाई श्रमदानमा आएको थिइस् भनेर उहाँले सोधनी गर्नुहुन्थ्यो, हो कि होइन? हो। त्यसै गरी जनश्रमदानका कुराहरूलाई उहाँले त्यो एउटा चाहिँ धराने हुनुको प्रमाणको रूपमा पनि उहाँले लिनुहुन्थ्यो। र पानी पाएनौँ, समस्या भयो, घरमा समस्या भयो, बाटोमा समस्या भयो, जग्गामा समस्या भयो आदि लगायतका सामाजिक समस्यादेखि लिएर विभिन्न समस्याहरू राख्न जाँदा उहाँ कहिले पनि ती जनताहरूलाई सही ढङ्गले सम्बोधन गर्नुहुन्न थियो र उहाँले जहिले पनि गलत व्यवहार गर्नुभयो, जसको कारणले गर्दा उहाँको व्यवहार शिष्ट र सभ्य रहेन र त्यो कारणले उहाँले गरेको व्यवहारहरू जङ्गली थियो भन्ने कुरोको प्रमाण हो। त्यस अर्थमा हामीले जङ्गली भनेका हौँ र उहाँलाई जङ्गल जानको निम्ति उपयुक्त छ भनेर भनेका हौँ। र म तपाईँहरूलाई अर्को कुरो जानकारी गराउन चाहन्छु। निवर्तमान मेयर तिलक राई अहिले यतै हुनुहुन्छ होला र उहाँलाई पनि म स्मरण गराउन चाहन्छु। उहाँले धरान नगरपालिका छोड्दै गर्दा, उपमहानगरपालिका जिम्मा लगाउँदै गर्दाखेरि धरानमा त्यतिखेर पानीको अवस्था काकाकुल भइसकेको थिएन। त्यति बेला आइयुडिबीले उत्पादन गरेको पानी मात्रै 92 लाख लिटर थियो दैनिक। त्यति बेला खानेपानी संस्थानले छोड्दै गरेको संरचनाहरूबाट पनि दैनिक 60 लाख लिटर पानी आउँदै गरेको थियो। त्यति मात्र होइन, त्यस बेला त्यो मेयर निर्वाचन हुनुभन्दा अगाडि कार्यवाहक उपमेयर, त्यहाँ तत्कालीन उपमेयर मन्जु भण्डारीजीले कार्यवाहक सञ्चालन गरिरहेको बेला उहाँले दुईटा वेल थप्नु भएको थियो, जसबाट न्यूनतम 30 लाख लिटर पानी आउने अवस्थाहरू थियो। र यी कुराहरूलाई हेर्दै अथवा त्यो सँगसँगै अर्को सर्दु र खर्दुबाट त्यस बेला पनि न्यूनतम 45 लाख लिटर पानी आउने अवस्था थियो। यी सबै पानीका अवस्थाहरूलाई जोड्ने हो भने 2 करोड भन्दा बढी पानीको क्षमता धरानमा आउने स्थिति थियो र त्यो अवस्थालाई पनि उहाँले झुक्क्याउँदै धराने जनतालाई निःशुल्क पानी खुवाउने जुन उहाँले वचन दिनुभएको थियो, जुन भाषण गर्नुभएको थियो, जुन उहाँले कार्यक्रमहरू सार्वजनिक गर्नुभएको थियो, त्यसका ती कुराहरूलाई उहाँले झुटो साबित गराउँदै त्यस कुरालाई धोती लगाउँदै उहाँले धराने जनतालाई अर्को फेरि भ्रम छर्नुभयो, झुक्क्याउनु भयो। उहाँले भन्नुभयो विद्युत महसुल धेरै आयो, त्यो कारणले गर्दाखेरि तलका पम्प, जङ्गलका पम्पहरू नचलाउने र खोला खोल्सी खोजेर धरानी जनतालाई पानी खुवाउने भनेर भन्नुभयो। र धराने जनताले भनेका थिएनन् कि कोकाबाट गएर पानी ल्याउनुहोस् भनेर, धराने जनताले भनेका थिएनन् कि भालु खोलाको मुहान छुनुहोस् भनेर, धराने जनताले भनेका थिएनन् कि सर्दु र खर्दुलाई फेरि दोहन गर्नुहोस् भनेर। उहाँ आफै एक्लै निर्णय गरेर लाग्नु भएको थियो। र त्यो श्रमदानमा त्यो कोकाबाट पानी ल्याउने सहरमा पनि हामीले भनेका थियौँ कि तपाईँ कोकाबाट पानी ल्याउनुहुन्छ भने डिपिआर बनाउनुहोस्। डिपिआर बनाइसके पछाडि डिपिआरमा छलफल गरौँ, उपयुक्त हुने रहेछ भने अनि लागौँ भनेर भनेका थियौँ।
तर उहाँले के गर्नुभयो, डिपिआर बनाउनु भएन, उहाँले आफ्नो मन खुसी लाग्नुभयो। त्यति मात्रै होइन, उहाँले छिमेकी नगरपालिकालाई पनि चिडाउनु भयो र त्यति मात्रै होइन, उहाँले प्रदेश र सङ्घलाई पनि लटकार्नुभयो, नकार्नुभयो र उहाँको व्यवहार त्यसले पनि जङ्गली छ भन्ने कुरो प्रमाणित गर्छ। एकातर्फ भने अर्कोतर्फ धराने जनतालाई निरन्तर भ्रम छरेर उहाँले जुन किसिमको पानीमा राजनीति गर्नुभयो त्यो राजनीतिले अहिले हामी धरानीहरूलाई यो अवस्थामा पुर्याइरहेको छ। र हामी अहिले नचाहेर पनि मेयरको विरुद्धमा, नचाहेर पनि उहाँको कार्यशैलीको विरुद्धमा बोल्न पर्ने, उठ्नुपर्ने बाध्यता आइरहेको छ। र म अघि भन्दै थिएँ पानीको अवस्था, र त्यतिखेर 2 करोड लिटरभन्दा बढी भएको पानीलाई धराने जनतालाई एक दिन बिराएर दिँदा पुग्थ्यो र पुगिरहेको थियो। तर उहाँले जङ्गलको वेलबाट पानी उत्पादन कार्य गर्ने कार्य बिजुली खपत धेरै हुन्छ भनेर उहाँले रोक्नुभयो। जेठको महिनासम्म बिजुलीको महसुल 55 लाखको हाराहारीमा थियो, त्योभन्दा बढी थिएन। र त्यतिखेरको आम्दानी 1 करोडभन्दा बढी थियो। तर पनि उहाँले पानीको कारोबारलाई उहाँले जनतामा भ्रम छर्दै त्यो विद्युत महसुल बढ्छ भनेर रोक्नुभयो र उहाँले कोकामा फोकस गर्नुभयो र कोकामा जनश्रमदान भनेर 7 करोडभन्दा बढी खर्च गर्नुभयो। र उहाँहरू आफैले भनेका कुरा हो, 7 करोडभन्दा बढी लगानी भयो। र अहिले पछिल्लो क्रममा धरानमा पानीको साह्रै काकाकुल भयो, हाहाकार भयो भनेर प्रदेश सरकारले 4 करोड लगानी गरेर धरानमा 3टा वेल खन्नको निम्ति अनुदान दिएको छ, बजेट दिएको छ। र त्यसबाट भर्खरै हामीले देख्यौँ, 2 महिना पनि भएको छैन, सेउती परतिरबाट पानीको मुहान निस्किन थालिसकेको छ। त्यो लगानीबाट, त्यो लगभग 4 करोड लगानी भित्रको एउटा लगानी हो, त्यो 3टा वेलमा भित्रको एउटा वेल हो। त्यो वेलबाट अब 15 लाख लिटरभन्दा बढी पानी आउँदैछ। 7 करोड खर्च गरेर कोकाबाट ल्याएको पानी कति आयो थाहा छ? सुक्खायाममा 5 लाख लिटर पनि आएन र अहिले बर्खायाममा पनि 10 लाख लिटर नाग्दैन। जबकि तपाईँको लगभग 35-30 लाख रुपियाँ खर्च गरेर अहिले तत्काल रूपमा रहेको वेलबाट उत्पादन गरेको पानी तपाईँको 15 लाख लिटरभन्दा बढी हुन्छ। यो अवस्था धरानको छ, यो अवस्था पानीको छ। यो कुरालाई उहाँले झुक्क्याउँदै फेरि पनि उहाँ के भन्नुहुन्छ, कोकाको पानी पाइप गाड्न पर्ने भयो, आगलागी भयो, खोलाले बगायो, त्यो कारणले गर्दा गाड्न पर्यो, यसमा श्रमदान गर्न आउनुहोस् भनेर भन्नुहुन्छ। उहाँ भन्नुहुन्छ, हामी कुरा उठाउनेहरूलाई, हामी प्रश्न तेर्साउनेहरूलाई भन्नुहुन्छ, तपाईँ श्रमदान गर्नु, तिमी श्रमदान गर्न आएका थियौ, श्रमदान गर्न आउँछौ र श्रमदान नगरेका तिमीले यो सवालको कुराहरू उठाउन उपयुक्त हुन्छ भनेर उहाँले प्रश्न उठाउने र उहाँका फेक आइडीहरूबाट गाली गलौज गर्ने कामहरू भइरहेको छ। र त्यति मात्र होइन, उहाँका तथाकथित समर्थकहरूले धराने जनताहरूलाई हामीलाई तथनाम आमा चाकरी गाली गरिरहेका छन्। त्यो सभ्यता, त्यो खालको व्यवहार जङ्गली हो कि होइन? जङ्गली व्यवहार उहाँले फेसबुकबाट, सामाजिक सञ्जालबाट पनि गरिरहनु भएको छ। भर्चुअल दुनियाँबाट पनि उहाँले जङ्गली व्यवहार देखाइरहनु भएको छ। यो उहाँको जङ्गली व्यवहारका विरुद्धमा उहाँलाई शिष्टता सिकाउनको निम्ति धराने जनताहरूको मूल्य वृद्धि गरेर ढाड सेकिरहेको अवस्थाबाट राहत पाउनको निम्ति आज हामी यहाँ उभिनु परिरहेको छ। र यो अवस्था हामी नागरिक समाज, राजनैतिक दलहरू सँगै सँगै हातमालो गरेर अब यो वार्ताले सकारात्मक निकास ननिस्किन्जेल र वार्ता नटुङ्गिन्जेलसम्म हामी यो धरनामा कायम रहनेछौँ। र हामी सम्पूर्ण तमाम जनसमुदायलाई अझै धरानको यो उपमहानगरपालिकाको गेटमा केन्द्रित भएर आउनको निम्ति, धरना बस्न आउनको निम्ति म आग्रह गर्न चाहन्छु। र यहाँलाई अर्को पनि जानकारी गराउँ, खानेपानीको र सरसफाइको मूल्य निर्धारण गर्नु पर्दाखेरि नेपालको ऐन कानुनबाट छुट्टै व्यवस्था गरिएको रहेछ। नेपालको संविधानमा एउटा छुट्टै प्रावधानहरू रहेछ, जसको कारणबाट खानेपानी तथा सरसफाई महसुल निर्धारण गर्नु पर्यो भने त्यो नेपालको आयोगबाट खानेपानी तथा सरसफाई मूल्य निर्धारण आयोगबाट त्यसलाई स्वीकृति लिनुपर्दो रहेछ, जसले यो मूल्य निर्धारण गर्नको निम्ति मुद्रा स्फीतिदेखि लिएर यहाँको जनताको क्रय शक्तिहरूदेखि लिएर जनताको चाहनाहरूको अवस्थालाई मूल्याङ्कन गरेर तब मात्रै ती कुराहरूलाई उपयुक्त हो कि होइन भनेर त्यसलाई चाहिँ निर्धारण गरिने रहेछ। म तपाईँहरूलाई जानकारी गरौँ, मेलम्चीको पानी काठमाडौँ महानगरमा भित्रिँदै गर्दा त्यसमा 32 अरब खर्च भएको थियो। 32 अरब खर्च गरेर ल्याइएको त्यो पानीको महसुल काठमाडौँको जनताहरूले, काठमाडौँ महानगरपालिका जनताहरूले कति तिर्छन् तपाईँलाई म जानकारी गराउँ। उनीहरूले न्यूनतम महसुलको रूपमा 100 रुपियाँ तिर्छन्। उनीहरूले न्यूनतम युनिटभन्दा माथि नागे पछाडि, अर्थात् 10 युनिटभन्दा माथि नागे पछाडि प्रति युनिट 32 रुपियाँ तिर्छन् र 32 रुपियाँ उनीहरूले जतिसुकै युनिट त्यो माथिल्लो तहमा तिर्न परे पनि पुगे पनि उहाँहरूले त्यति मात्रै तिर्ने हो। हामीले न्यूनतम 10 युनिट पार गरिसके पछाडि 30 रुपियाँ युनिटले तिर्नुपर्छ। 30 युनिट पार गरे पछाडि हामीले 50 रुपियाँ युनिटले तिर्नुपर्छ। भनेपछि हामी महानगरका जनताभन्दा हामी धनी हो, धरानका जनताहरू त्यति धेरै दानी हो त्यो त होइन होला। धराने जनता त धेरै कुराबाट महानगरभन्दा पनि धेरै सेवा सुविधाहरूमा पछाडि परेको नगर हो नि त, उपमहानगरपालिका मात्रै भनिएको हो नि त। त्यसकारण र त्यति मात्रै होइन, धराने जनताहरूलाई जुन रूपमा यो अर्को साम्पाङ मेयर आए पछाडि समस्या भएको छ, यी समस्याको कुरा हामी फेरि राख्दै गरौँला। र अहिले भने हामी धरनामा